नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईलाई स्वागत छ। मधेस केन्द्रित दलहरू फेरि एक ठाउँमा सहकार्य समीकरण बनाउने र पार्टी एकतासम्मका कुरा लिएर बहस गरिरहेका छन्। सत्तामा बार्गेनिङ कम भएर हो या अहिलेको आवश्यकता हो? संविधान संशोधनको कुरा उठिसकेपछि अथवा थ्रेसहोल्डको कुरा समेत उठिसकेपछि मधेस केन्द्रित दलहरू एक ठाउँमा आउन किन चाहे? अझ पुराना मधेस केन्द्रित दलहरू विगतमा एक ठाउँमा आउने र टुट्ने फुट्ने भइरहँदा भर्खरै नयाँ नयाँ जन्मिएको पार्टी समेत उही पुराना दलहरूसँग छलफल गर्न किन सक्रिय भयो भन्ने प्रश्न पनि उब्जिएको छ। हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ जनमत पार्टीका उपाध्यक्ष अब्दुल खान। उहाँ उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति पनि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरू फेरि एक ठाउँमा आउनलाई सहकार्य गरौँ भनेर सबै मधेस केन्द्रित दलहरूले आह्वान गरिराख्नु भएको छ। कतिपयले वार्ता समिति नै बनाउनु भएको छ। यो तपाईँहरूको आवश्यकता चाहिँ किन पर्यो?
खास गरी यसमा तपाईँले सही प्रश्न गर्नुभएको छ। यसमा के छ भने तपाईँले योभन्दा पहिले पनि दुईटा कुरा भनिसक्नुभयो। एउटा त हामी आफैमा कमजोर, अर्को समयको आवश्यकता, जनताको चाहना, जनताको हक अधिकार अलिकति प्रभावित हुन थालेपछि यो मधेसवादी दल भनौँ, खासमा मधेसवादी नभन्नुपर्ने हैन, तर तपाईँहरूले पटक पटक ट्याग लगाइराख्नु भएको छ। अब कसैलाई पहाडवादी भनिदियो, कसैलाई हिमालवादी भनिदियो भने यो त ठिक कुरा होइन। वास्तवमा केही दलहरूले एकताको महसुस गरेका छन् जुन जनताको आवश्यकता हो र समयको चाहना पनि हो। यो अहिले यो पहिलो पटक होइन, यो चाहिँ योभन्दा पहिला तपाईँले यदि हामीले हिस्ट्री हेर्छौँ भने 62-63 को जनआन्दोलन पछाडि पनि जब मधेस, मधेसी उत्पीडनमा परेको वर्ग, मुस्लिम, थारू, दलित महिलाको अधिकार मा अलिकति कुठाराघात हुन थाल्यो, त्यस पछाडि पनि मधेसवादी दलहरूले विभिन्न मोर्चाहरू बनाएकै इतिहासहरू छन्।
पार्टी एकता समेत गरेको।
त्यस पछाडि तपाईँको 72मा आउँदा त पार्टी एकता समेत भएकै इतिहास छ हैन। त्यसको अहिले पनि निरन्तरता हो। जब सरकारले दुई ध्रुवका पार्टीहरू हैन, एउटा वामपन्थी अर्को लोकतान्त्रिक भन्ने पार्टीहरू जसको न कुनै नीति न कुनै सिद्धान्त मेल खान्छ, सरकार चलाउनको निम्ति, कुर्सी पाउनको निम्ति तिनीहरू एक हुन सक्छन् भने हामी जनताको मुद्दाको लागि किन एक नहुने? यो कुनै अनौठो कुरा भएन। अहिले एक पनि भएको छैन, कसरत भइरहेको छ। जसरी अब संविधान संशोधनको कुरा सरकारले ल्यायो हैन, त्यस पछाडि यो थ्रेसहोल्डको कुराहरू आयो। यो आइसके पछाडि अब यो संविधान संशोधनको कुरा खास गरी 72 संविधान जारी भयो, उतिखेरै केही दलहरूले, खास गरी 10वटा दलहरूले त्यतिखेरै बहिष्कार गरेका थिए र संशोधनको माग, पुनर्लेखनको माग समेत उतिखेरदेखि नै भइरहेको थियो। और खास गरी मैले त यो सरकारलाई अहिले के दोषी ठान्छु भने अहिलेको सम्मानित प्रधानमन्त्रीज्यू उतिखेर पनि सम्मानित नेता हुनुहुन्थ्यो हैन, कहिले प्रधानमन्त्री हुनुहुन्थ्यो, कहिले विपक्षी दलको नेता हुनुहुन्थ्यो। उहाँले यदि संविधान संशोधनै गर्नु थियो भने, संविधानलाई परिमार्जन गर्नु नै थियो भने यत्रो ठुलो मधेसमा चाहिँ 60-60 भन्दा बढी मान्छेहरूलाई मार्न लगाउनु कतिको जायज हो, यो कुरा हामी आफै बुझौँ। भने वास्तवमा त्यतिखेरका ती दलहरूले जुन एउटा दलितहरूको कुरा, मुस्लिमहरूको कुरा, मधेसीहरूको कुरा, थारूहरूको कुरा, उत्पीडनमा परेको वर्गहरूको कुरा उठाउने पार्टीहरू उतिखेर नै संशोधनको कुराहरू, पुनर्लेखनको कुरा गरिरहेका थिए भने त्यतिखेरै गर्नुपर्ने खासमा ती 60 जना 100 जना मान्छेहरूको अकालमै ज्यान किन जान्थ्यो, सैकडौँ मान्छेहरू अङ्गभङ्ग किन हुन्थे होइन, यत्रो ठुलो नरसंहार किन मच्थ्यो, खास गरी राज्यले उतिखेरै सोच्नुपर्ने। तथापि अहिले पनि त्यो कुराहरू आउँदाखेरि तिनै वर्ग, तिनै मान्छेहरूले अहिले प्रधानमन्त्री र मन्त्रीहरूको कुर्सीमा आए पछाडि अब संविधान संशोधन गर्नुपर्छ भने हामी मधेसवादी भनौँ या उत्पीडन वर्गको एउटा नेतृत्व गर्ने पार्टी भनौँ, तिनीहरू एक हुनु स्वाभाविक कुरा हो र हामीले मिलेर सरकारसँग आफ्नो एजेन्डा राख्ने, संविधान के केमा संशोधन हुँदैछ त सरकारले कम्तीमा खाका त ल्याउनु पर्यो नि हैन, कि हामी यो के भन्छ शासकीय स्वरूपमा परिवर्तन गर्न खोजेछौँ, निर्वाचन प्रणालीमा चाहिँ सुधार गर्न खोजेछौँ, या जनताको जनजीवनसँग आधारित भएर शिक्षा स्वास्थ्य रोजगारीको विषयमा संविधान संशोधन गर्न लागेका छौँ, कुनमा गर्न लागेका छौँ, त्यतिसम्म अहिलेसम्म सरकारले ल्याउन सकेको छैन। हेर्नु, 6 महिना बितिसक्यो।
तर अब जस्तो तपाईँहरू एक ठाउँमा आउन खोज्दै गर्दा तपाईँहरूको आवश्यकता हो कि यो बाध्यता हो? किनभने विगतमा पनि मिल्नु भएको थियो, तर एकले अर्कालाई नेतृत्व स्वीकार्न सक्ने अवस्था देखिएन, फुट भए, आफै अध्यक्ष भए, पछाडि कार्यकर्ता हुन् नहुन्, त्यो श्रृङ्खला छ नि त।
मैले भने नि,
त्यो भए हुनाले आवश्यकता या बाध्यता?
होइन, यो दुईटै हो। हेर्नुहोस्, बाध्यता पनि हो, आवश्यकता पनि हो। बाध्यता कुन मायनेमा हो भने अहिले सरकारले जुन यो थ्रेसहोल्ड बढाउने कुरा ल्याएको छ भने खास गरी यसले त गरिब, निमुखा, होइन, पिछडिएको वर्ग समुदायको आवाज जुन अहिले संसदमा प्रतिनिधित्व भइरहेको छ, जुन त्यहाँ आवाज उठिरहेको छ, यसलाई कसरी समाप्त पारौँ, होइन, दुई दलीय व्यवस्था कसरी ल्याउँ, जबकि हाम्रो संविधानले परिकल्पना गरेको देश हाम्रो बहुदलीय व्यवस्थामा आधारित देश हो। संविधानले परिकल्पना गरेको र देशको भौगोलिकताको हिसाबले पनि, पहिचानको हिसाबले पनि, जाति वर्ग समुदायको हिसाबले पनि बहुआयामिक देश भइसके पछाडि बहुदलीय व्यवस्थामा आधारित देश हो। यसलाई बहुदलीय व्यवस्थालाई कसरी समाप्त पारेर दुई दलीय व्यवस्था ल्याउँ भन्ने जुन यो कुठाराघात गरिरहेको छ, यो हाम्रो लागि एउटा बाध्यता पनि हो वास्तवमा, तपाईँले भने जस्तै, होइन। किनभने जो थ्रेसहोल्ड आयो भने ल 5% राखियो भने भोलि हामी साना साना टुक्रामा रह्यो भने हामी पक्कै पनि केन्द्रमा चाहिँ हाम्रो प्रतिनिधित्व हुन सक्ने सम्भावना न्यून हुन्छ। त्यसकारण हामी एक हुनुपर्ने यहाँ एउटा बाध्यता हो। अर्को आवश्यकता किन हो भने वास्तवमा जनताले जुन अधिकार पहिचानको लागि सङ्घर्ष गर्यो, हजारौँले चाहिँ अङ्गभङ्ग भए, सैकडौँ बलिदानी दिए, तिनको रगतको चाहिँ हामीलाई एउटा गुण चुकाउनु पर्ने र कुन के कामको लागि उहाँहरूले आफ्नो बलिदानी दिएका थिए, शहादत दिएका थिए, त्यो कुरा लागू गर्नुपर्ने हो। तर यहाँ बाध्यतावश के हो भने हाम्रो सङ्ख्या थोरै थोरै भए पछाडि हाम्रो कुरा कसले सुनिदिने? अझ यो अब ठुला दलहरू मिलेर सरकार बनाइसके पछाडि हाम्रो त खासमा उहाँहरूले आवश्यकतै ठान्नु भएको छैन भने यो जनताको माग पनि हो, समयको माग पनि हो, जनताको माग पनि हो। सबै मिली, हैन, उत्पीडनमा परेको वर्गको हक हितको निम्ति अगाडि बढ्नुपर्छ भन्ने यो समयको आवश्यकता पनि हो र एउटा बाध्यता पनि दुइटै।
अब तपाईँहरू खास गरी यी दलहरूले केही पनि गर्न सकेनन्। अझ मधेस केन्द्रित दलहरूले हिजो जनताको नारा दिए, आन्दोलन भयो, जनता मरे, तर उनीहरूको अधिकारका भन्दा आफ्नो सत्ता स्वार्थका लागि बढी क्रियाशील भए भनेर तपाईँहरू नयाँ आउनुभयो। तर फेरि नयाँ आएको दल नै फेरि उही पुरानासँग संवाद गर्न जानु यो चाहिँ के हो भन्छन् कि मान्छेहरू।
होइन, मैले यो कुरालाई स्वीकार्न सक्दैन। तपाईँले भने जस्तै दलहरू केही गरेनन् भन्ने छैन, दलहरूले धेरै कुराहरू गरे। तपाईँ 46 साल पछाडिको नेपालको इतिहासै हेर्नुहुन्छ भने, अवस्था हेर्नुहुन्छ भने धेरै परिवर्तन छ। आज यो संहिता आइसके पछाडि झन् परिवर्तन भएको छ। अहिले गाउँ गाउँमा पिच रोडहरू पुगेका छन्, हैन, गाउँ गाउँमा केही न केही सुधारका कुराहरू पुगेका छन्, शिक्षा स्वास्थ्य पुगेको छ राम्रो ढङ्गले, हैन। भने दलहरू केही गरेनन् भनेर भन्न मिल्दैन। तपाईँले मधेसवादी दलहरूको कुरा गर्नुहुन्छ, उहाँहरूले पनि थुप्रै कामहरू गर्नुभएको छ। मधेसवादी दलकै आन्दोलनको कारणले गर्दा, खास गरी मधेसी जनताको कारणले गर्दा अहिले यहाँ सङ्घीयता आएको छ, यो कुरा हामी बिर्सनु हुँदैन। र केही समानुपातिक हिसाबले प्रतिनिधित्व पनि सबै ठाउँमा भएको छ। अहिले म बोलिरहेछु यो पनि खास गरी यिनै दलको कारणले गर्दा हो, नत्र भने हामी जस्ता व्यक्तिहरू तपाईँसँग यसै संवाद गर्ने हैसियत अवकात हुन्थेन। भने दलहरू केही गरेनन् नेपालको निम्ति, मधेसवादी दलहरूले केही गरेनन् मधेसको लागि भने यसमा म चाहिँ सहमत छैन, एउटा कुरा। अर्को कुरा के छ भने जुन यो मधेसवादी दल भनेर ट्याग लगाइन्छ नि, यो शासकले उब्जाएको उपज हो के, हैन। किनभने अहिले तपाईँ हेर्नुहोस् त, सबभन्दा बढी मधेसबाट मत लिने यिनै एमाले, यिनै काङ्ग्रेस, यिनै माओवादी हुन्। सबभन्दा बढी अहिले तपाईँ हेर्नुहुन्छ भने मधेस प्रदेशकै कुरा गरौँ भने 8वटा जिल्लाको भने सबभन्दा ठुलो दल भनेको त्यहाँ नेकपा एमाले रहेछ, त्यस पछाडि नेपाली काङ्ग्रेस रहेको छ, त्यस पछाडि अन्य दलहरू छन्। भने भोट लिने बेलामा उनीहरू बढी लिने, त्यहाँ समस्या आउने बित्तिकै मधेसवादी भन्ने नेताहरूमाथि थुपारिदिने कि मधेसवादी नेताहरूले गरेनन्, त्यही भएर यहाँ चाहिँ विकास भएन, यहाँ शिक्षा भएन, यहाँ रोजगारी भएन। यो चाहिँ शासकहरूले भरम फैलाउने काम मात्रै गर्छन् क्या। यी ठुला दलका नेताहरूले भरम फैलाउने काम। जब सबैभन्दा बढी भोट तपाईँ त्यहाँबाट लिनुहुन्छ भने स्वाभाविक रूपमा सबभन्दा बढी त्यहाँको समस्या समाधान गर्ने जिम्मेवारी पनि तपाईँकै हो हो कि होइन? तर त्यो जिम्मेवारी चाहिँ नलिने, दोष दिने, यो चाहिँ यो गलत प्रवृत्ति हो क्या, एउटा गलत सम्प्रेषण हो यो, जुन गलत प्रकारले एउटा मिथ्या कुराहरू फैलाउने, भ्रम फैलाउने काम हो।
तर तपाईँहरूलाई दोष दिने। अब यो भन्दै गर्दा जस्तो जति टुक्रामा विभाजित दलहरू छन् नि, ती दलहरू एक ठाउँमा आएको भए अहिले कसैले हल्लाउन सक्थ्यो? सत्ता बार्गेनिङमा हामी निकै कमजोर भएछौँ भन्ने अवस्था त थिएन। त्यही ठाउँको मान्छे, ती दलहरूकोबाट प्रतिनिधित्व गर्ने मान्छे अहिले देशको नेतृत्वमा पुग्थ्यो।
एकदमै
त्यो गल्ती महसुस गरे कि गरेन भन्ने हो कि?
हो। यो मैले अस्ति बैठकमा पनि यो कुरा भनेको थिएँ, तपाईँले भने जस्तै ठ्याक्कै यही कुरा मैले भनेको थिएँ। मधेसवादी भन्नेहरू अथवा उत्पीडनमा परेका वर्गहरूको नेतृत्व गर्ने जुन पार्टी पहिचानवादी दलहरू भनौँ न एक प्रकारले, तपाईँहरूले योभन्दा पहिला जुन कहिले एक हुने, कहिले टुट्ने, कहिले कुर्सीको लागि, कहिले मन्त्रालयको लागि, कहिले सत्ताको लागि, कहिले नियुक्तिको लागि जुन तपाईँहरूले यो टुटफुट गर्नुभएको छ, पहिला त यसको आत्मआलोचना गरौँ, हैन? हामीले के के विगतमा गल्ती गर्यौँ, तर अब चाहिँ त्यो गल्ती गर्दैनौँ भन्ने तपाईँहरूले के प्रमाण दिनुहुन्छ भने मैले स्पष्ट बैठकमै कुरा राखेको थिएँ, हैन? र त्यसमा पनि अहिले केही दलहरू संसदभित्र छन्, केही दलहरू बाहिर छन्।
बाहिर छन्,
मानव हृदयजीको जुन पार्टी गठन गर्नुभएको छ, राजेन्द्र महतोजीले जुन पार्टी गठन गर्नुभएको छ, यी दलहरू अहिले संसद भन्दा बाहिर हुनुहुन्छ।
बाहिर छन्, बाहिर छन्।
केही दलहरू नागरिक उन्मुक्ति भयो, नयाँ दल आएको, हामी नयाँ दल आएको, त्यस पछाडि उपेन्द्रजीको पार्टी छ, त्यसपछि उहाँबाट फुटेको अर्को दल छ जसपा, हैन? यी दलहरू हामी संसदभित्र छौँ भने हामीहरू अब के गर्दाखेरि पहिलाको गल्ती, पुराना गल्तीहरू दोहोरिँदैनन् भने यसमा अधिकांश त्यहाँ पत्रकार साथीहरू हुनुहुन्थ्यो, विद्वानहरू हुनुहुन्थ्यो, उहाँहरूको तर्क के आयो भने यी पुराना नेताहरू जुन अहिले नेतृत्व गरिराख्नु भएको छ केही पार्टीहरूका, ती नेताहरूले गर्दा जनताहरू आजित भएका छन्। उनीहरूको सबै प्रक्रिया, उनीहरूले गरेका राम्रा काम, उनीहरूले गरेका नराम्रा काम, उनीहरूले गरेको जोड्ने काम, तोड्ने काम सबै जनताले हेरिसके पछाडि अब विश्वास गर्ने वातावरण छैन। त्यसकारण नयाँ नेतृत्वहरू आउनुपर्छ, नयाँले नेतृत्व लिनुपर्छ भन्ने सम्मको कुरा आयो। भने यसमा यो कुरा तपाईँको तार्किक हो, हामीले गरेको गल्ती आत्मालोचना गरेर पुनः त्यस्तो गल्तीहरू नगर्ने भन्ने कुराहरूको सहमति भइसके पछाडि हाम्रो गठबन्धन हुनु स्वाभाविक हो, हुन्छ पनि
अब प्रतिपक्ष एक ठाउँमा, सत्तापक्ष सत्ताको समर्थन गरेका दलहरू एक ठाउँमा, अनि कुरो मिल्छ कसरी? अझ भनौँ, महन्त ठाकुर, उपेन्द्र यादव, अशोक राई जो दलहरू छन्, हिजो यिनीहरूको मनमुटाव भयो, सायद बोलचाल पनि छैन होला।
हो।
त्यो अवस्थामा भएका नेताहरू मिल्छन् तपाईँलाई लाग्छ?
होइन, मलाई लाग्छ के भने व्यक्तिगत इगोभन्दा माथि उठ्नुपर्छ। यदि वास्तविक गठबन्धन गर्नु छ, एकता गर्नु छ, सहकारी गर्नु छ, लुज फोरम बनाउनु छ, मोर्चा बनाउनु छ भने व्यक्तिगत कुरालाई थाती राखेर वास्तविक जनताको समस्यासँग, मुद्दासँग हामी एक हुनुपर्छ केही विषयवस्तुहरूमा। यसको निम्ति यो होइन कि हामी नयाँ पुराना सबै उस्तै भयो भन्ने छैन, तर केही मुद्दाहरूमा जस्तै संविधान संशोधनैको कुरा आयो भने यसमा हामी एक हुनुपर्छ। भोलि सडक आन्दोलन गर्नु पर्यो भने हामी एक हुनुपर्छ। भोलि चुनावै गठबन्धन गर्नु पर्यो भने त्यहाँ तालमेल गर्नको निम्ति एक हुनैपर्छ, हैन? भने यसको निम्ति मोर्चाबन्दी गर्नु, यसको निम्ति एक हुनु, गठबन्धन गर्नु, मलाई लाग्छ त्यो सरकारसँगको कुरा छैन। सरकार आफ्नो पाटो छ, सरकारलाई हामी समर्थन दिएका छौँ, हामी सरकारमा छौँ, हैन? कसैको मुख्यमन्त्री होला, कसैको मन्त्री होला, त्यो पाटो आफ्नो ठाउँमा छ। तर संविधान संशोधनको जुन मुद्दा आउँछ त्यो राष्ट्रिय इस्यु हो। राष्ट्रिय इस्युमा चाहिँ मोर्चाबन्दी हुनु स्वाभाविक हो। हामी सबै मिलेर, हैन, मार्जिनलाइज कम्युनिटीलाई रिप्रेजेन्ट गर्ने जति दलहरू छन्, पहिचानवादी दलहरू छन्, एक ठाउँमा भएर ल अब के के संशोधन गर्ने, यसमा हाम्रो प्रस्ताव के हुने, भोलि सरकारलाई पनि सहयोग हुन्छ यसबाट। हामीले प्रस्तावै दिएन भने सरकारले मनमानी जे मन लाग्यो त्यही संशोधन गर्ने हो। तर हामीले सशक्त रूपमा प्रस्ताव दियो, सदनमा त्यसको विषयमा छलफल गर्यो, हैन, अन्य फोरमहरूमा छलफल गर्यो, एक रूपता ल्यायो, एक बोली बोल्यो भने पक्कै सरकार पनि त्यसमा सहमति हुने कुराहरूको सम्भावना धेरै छ। यदि त्यो पनि भएन भने भोलि आन्दोलनै गर्नु पर्यो भने त्यसको निम्ति पनि सहकारी मोर्चाको आवश्यकता हुन्छ भने सरकारको पाटो छुट्टै रहेछ हैन। हाम्रो पार्टीगत भित्र हाम्रो जुन रणनीति छ पार्टीको सङ्गठन चलाउने, सञ्चालन गर्ने, सरकारमा जाने नजाने यावत कुराहरू जुन छन् यो हाम्रो पार्टीगत भित्रको कुरा भयो, योसँग पनि मतलब छैन। यो अहिलेको जुन यो लुज फोरमको कुरा जुन चलिरहेछ योसँग न त सरकारको कुरा छ न त हामी पार्टीभित्रको कुरा छ। हामी के हो भने सबै पार्टीको साझा एजेन्डा, योभन्दा विगतमा भएका सम्झौताहरू, 62-63मा भएको सम्झौता हुन्, 22 बुँदे हुन्, 8 बुँदे हुन्, 4 बुँदे हुन् र हाम्रो डाक्टर सीके राउतको नेतृत्वमा भएको 11 बुँदे सम्झौता हुन्। यी सबै सम्झौताहरूलाई समेत कार्यान्वयन हुने गरी चाहिँ हामीले अब संविधान संशोधन हुँदाखेरि के खाका ल्याउने, यसको निम्ति त हाम्रो साझा एजेन्डा हो नि त हैन। यसको निम्ति हामी एक हुनुपर्छ। योसँग सरकारको कुनै साइनो छैन, मतलब पनि छैन। यो मात्रै संविधान संशोधनसँग सम्बन्धित कुरा र जनताको एजेन्डासँग सम्बन्धित कुरा, भोलि रोड आन्दोलनसम्मको एजेन्डाको निम्ति हामी साझा फोरम बनाउनु आवश्यक रहेका छ। यसको निम्ति नै छलफल भइरहेको
अब कङ्ग्रेस र एमाले मिलेर 7 बुँदे सार्वजनिक गरे, संविधान संशोधनको मुख्य एजेन्डा लिए, तर प्रधानमन्त्री अहिले आफै भन्दै हुनुहुन्छ 87 सालमा संविधान संशोधन हुन्छ, तर तपाईँहरू अहिले जुन राउन्ड लाग्नुभयो यो कारण चाहिँ के हो त फेरि?
होइन। अब त्यो 7 बुँदे जुन सम्झौता भयो नि, त्यो सम्झौता तपाईँ पढ्नु भएको छ? तपाईँ पनि पढ्नु भएको छैन होला।
7 बुँदे सार्वजनिक भयो संविधान
सुन्नु न, यो सार्वजनिक के भयो त्यो त आफ्नो ठाउँमा छ, मिडियामा आयो, सार्वजनिक भयो, तपाईँ पनि पढ्नु भएको छैन होला, म पनि पढेको छैन, संसदलाई पनि दिएको छैन। मलाई लाग्छ यो दुईटा पार्टीको साझा दस्तावेज होइन, पार्टीभित्र केही व्यक्ति र केही गुटको साझा दस्तावेज होला, त्यो आफ्नो ठाउँमा छ। हेर्नुहोस्, नत्र भने यो 6-6 7-7 महिना 8-8 महिना भइसक्दा पनि के संशोधन गर्ने समेत कुरा नआए पछाडि त यो जालझेल
संसदमा प्रधानमन्त्रीले राखेको विषयवस्तु होइन, त्यसो भए यिनीहरूको सहमति।
होइन। यो बोल्ने कुरा आफ्नो ठाउँमा हुन्छ हेर्नुहोस्, होइन, व्यवहारिक कुरा आफ्नो ठाउँमा हुन्छ, होइन, व्यवहारमा लागू गर्ने कुरा आफ्नो ठाउँमा हुन्छ। अब संसदमा सामान्य प्रधानमन्त्रीजीले के बोल्नुभयो, बाहिर के बोल्नुभयो, त्यो बोल्ने कुरा मात्रै हो। यदि वास्तवमा नेपाली कङ्ग्रेस र नेकपा एमाले त्यही जगमा, त्यही 7 बुँदे जगमा यदि सरकार निर्माण गर्नुभएको छ भने त्यो जनताको अगाडि ल्याउनुपर्छ है। हामी योमा संशोधन गरिरहेछौँ। अहिले यसमा इम्प्रुभ के भएको छ भने एउटा कार्यदल बनाएको भन्ने समाचार आएको छ हैन, तपाईँहरूले समाचार दिनुभएको छ, एउटा कार्यदल बनेको छ। अब कार्यदलले कुन कुन बुँदामा संविधान संशोधन गर्ने नगर्ने भन्ने एउटा प्रस्ताव पेश गर्छ होला हैन, त्यो मात्रै आएछ। त्यो आइसके पछाडि न हामीले यता अब होइन सरकारले काम बढायो, हामी पनि एकजुट हुनु पर्यो, हामीले आफ्ना मुद्दाहरू, एजेन्डाहरू, जनताका कुराहरू, जनताले जुन भोगिरहेका शास्तिहरू कसरी संविधान मार्फत चाहिँ सम्बोधन गराउने भन्ने हामीले पनि त्यो गृह कार्यमा लाग्यो। योभन्दा पहिला त थिएन, जब सरकार आफै अगाडि बढ्यो त्यस पछाडि हामी बढेको हो। र अहिले पनि अब सरकारले जुन जुन प्रकारको चाहिँ यो संविधान संशोधनको विषयमा, निर्वाचन प्रणालीको विषयमा जे जे अवधारणा अगाडि सार्छ त्यही अनुसार हाम्रो चाहिँ अगाडिको कामकाज, यो मोर्चा बनाउने, फोरम बनाउने, गठबन्धन गर्ने, मोर्चा गठन गर्ने या एकता हुने यो काम चाहिँ लगातार बढ्छ,
त्यसरी अगाडि बढ्नुहुन्छ।
त्यसरी अगाडि बढ्छ।
अब अहिले सत्तालाई समर्थन गरेको तपाईँहरू सत्तारूढ दल हो, तर तपाईँहरूलाई प्रचण्डले फकाइराख्नु भएको छ, प्रतिपक्षमा आउनुहोस्, प्रतिपक्ष दलको बैठकमा सहभागी हुनुहोस् भनेर। तपाईँहरू सरकारले प्रभावकारी काम गरे जस्तो लाग्छ या होइन हामी प्रतिपक्षमा जान्छौँ भन्ने के छ तपाईँहरूको?
होइन, फकाउने भन्ने कुरा जुन ललिपप देखाउने कुरा छ यो भएको छैन हैन। तर नेता नेता बीच सहकारी हुनु, कुराहरू हुनु, अब यसरी भएन यसरी हुनुपर्छ भन्ने कुराहरू छलफल हुनु स्वाभाविक मलाई लाग्छ। हेर्नुहोस् हैन, एक नेताले अर्को नेतासँग छलफल नगरेर निकास कसरी आउँछ एउटा कुरा, त्यसकारण त्यो होला पूर्व प्रधानमन्त्रीज्यूको कुरा होइन, उहाँले पनि आफ्नो अब विपक्षी दलको हैसियतले उहाँको जिम्मेवारी पनि हो ठुलो दलको नाताले हैन, यी सबै विपक्षी दलहरूलाई एक ठाउँमा ल्याउँ, सरकारले अहिले के गरेछ गरेछैन खबरदारी गरौँ भन्ने यो मलाई लाग्छ उहाँको नैतिक कर्तव्य हो, नैतिक धर्म हो, जिम्मेवारी हो। उहाँले आफ्नो त्यो निर्वहन गरिराख्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ। अर्को कुरा तपाईँले गर्नुभयो जुन सरकारको कामकाजको विषयमा, सरकारको कामकाजको विषयमा कुनै नेता र पार्टीभन्दा र कुनै सांसदभन्दा पनि जनताले मूल्याङ्कन गर्ने हो हैन। जनताले मूल्याङ्कन गरे पछाडि उसले काम गर्यो गरेन, डेलिभरी कसरी दियो दिएन, यो कुरा जनताले देखाउनुपर्छ। त जनतामा व्यापक निराशाहरू छन् हैन, व्यापक समस्याहरू छन्। हस्पिटलमा हेर्नुहुन्छ भने लामो लाइन छोटो लाइन भएको छैन 6 महिनामा हैन। तपाईँले कुनै कार्यालयमा जाँदाखेरि 6 महिना अगाडिको जुन कामकाज थियो त्योभन्दा अझै राम्रो भइसकेको छैन हेर्नुहोस्, हैन। भने डेलिभरी दिने ठाउँमा, हैन, जहाँ घुइँचो लाग्छ मानिसहरूको त्यो ठाउँमा शिक्षामा त्यही हालत छ, एयरपोर्टको हालत त्यही छ, विदेश जाने कुराहरू, हैन, रोजगारीमा नयाँ रोजगारीहरू अहिले पनि सिर्जना भएको छैन। भने यी यावत इन्डिकेटरहरूलाई हेर्दाखेरि खासै परिवर्तन आएको छैन हेर्नुहोस्। यसमा अनेकौं समस्या होला, मैले अहिलेको सरकार गर्नै चाहेको छैन भने भन्दैन हेर्नुहोस्। यसमा थुप्रै समस्याहरू होला, हैन, मन्त्रालयगत समस्याहरू होला, त्यसपछि ऐन कानुनमा समस्याहरू होलान्, त्यस पछाडि तपाईँको अन्तर मन्त्रालयको कुराहरू होला, हैन, त्यसमा पनि अब तपाईँको कर्मचारी संयन्त्रको कुराहरू होला। यी यावत कुराहरू हेर्दाखेरि जति सन्तुष्ट हुनुपर्ने त्यति सन्तुष्टि चाहिँ जनतामा छैन, निराशा छ। वास्तवमा सरकारले जति गर्नुपर्ने त्यति गर्न सकेको छ। मैले त धेरै भन्दैन हेर्नु, दुई तिनवटा काम मात्रै सरकारले गरिदिए। स्वास्थ्य संस्थाहरूमा लाइन, छोटो लाइन गरिदिए हुन्थ्यो, हैन। छोटो लाइन गर्नुको मतलब सेवा सुविधाहरू छिटो छरितो जनताले पाउनु पर्ने थियो, त्यो भएको छैन हेर्नुहोस्। म अस्ति नेपालगञ्ज हस्पिटलमा जाँदाखेरि समेत एउटा बिरामीलाई हेर्न गएको बेलामा त्यहाँ सिटी स्क्यानको कुरा थियो, सिटी स्क्यान त्यहाँ भेरी हस्पिटलमा नहुने रे। मैले सिओ साहबलाई फोन गर्दाखेरि होइन हजुर यो 8 महिनादेखि बन्द छ, होइन, 8 महिनादेखि बिग्रेको छ, हामीले अहिले सञ्चालन गर्न सकिरहेका छैनौँ। अब मानौ 8 महिना अगाडि बिग्रेको त्यो सिटी स्क्यान मेसिन अहिले बन्दिएको भए यो सरकारले जस लिन्थ्यो नि त, यतिसम्म लिन सकेको छैन हेर्नुहोस्, होइन। भने शिक्षाको त्यही हालत छ, होइन। शिक्षामा विद्यार्थीहरू बाहिर जाने कुराहरू, होइन, त्यस पछाडि स्कुलका कुराहरू, अहिले 100 जना विद्यार्थीमा मधेस तराईतिर त एकजना शिक्षक पढाउन बाध्य रहेको छ भने यस्तो छ। कुनै पाठ्यक्रममा कुनै परिवर्तन आएको छैन भने शिक्षामा पनि सुधार भएको छैन जस्तो महसुस हुन्छ, होइन। प्रत्येक दिन जनताले चाहिँ एयरपोर्टबाट बाहिर खाडी मुलुकहरूमा जाने उत्तिकै लाइन छ अहिले पनि, होइन, त्यसमा पनि रोकावट भएको छैन। अझ विदेशमा थप समस्यामा परेर बिचराहरू यहाँमा कहाँ प्रत्येक दिन दसौँ बीसौँजनाको फोन आउँछ, हामी दुबईमा फस्यौँ, हामी कतारमा फस्यौँ, होइन, हामी कुवेतमा फस्यौँ, महिलाहरूको त्यतिकै समस्या छ। यी यावत इन्डिकेटरहरूलाई हेर्दाखेरि वास्तवमा सुधार भएको छैन, सुधार हुनुपर्ने थियो। यसमा सरकार चुकिरहेको छ कहीँ न कहीँ कतै। अहिले त चुक्नुपर्ने कुनै बाध्यता पनि थिएन सरकारसँग, किनभने झन्डै 2/3 बहुमत भएको सरकार, हामी पनि समर्थन दिएका छौँ, होइन। भने यसमा सरकारले त फटाफट डेलिभरी दिने काम र जनतालाई सहजता हुने काम गर्नुपर्ने, नियम कानुन आफ्नो ठाउँमा छन्, हुँदै गर्छन्, संशोधन हुँदै गर्छन्, तर डेलिभरी दिने ठाउँहरू मात्र सुधार गरिदिएको भए सायद मलाई लाग्छ यतिसम्मको समस्या हुन्थेन,
तपाईँहरू छलफल गर्नुहुन्न?
होइन।
तपाईँहरूलाई छलफलका लागि आवश्यकता ठान्नुहुन्न उहाँहरूले?
वास्तवमा त्यो सही कुरा हो तपाईँको। वास्तवमा उहाँहरूले आवश्यकता नै ठान्नुहुन्न यो विषयहरूमा, जनताको जनजीवनसँग सम्बन्धित भएर छलफल गरौँ भन्ने वास्तवमा ठान्नुहुन्न। र खास गरी अहिले त मोर्चामा, यो गठबन्धनमा भनौँ न, मोर्चाभन्दा पनि गठबन्धनमा समेत बोलाउने परिपाटी, गठबन्धनमा बैठक गर्ने परिपाटी, योभन्दा पहिला म पनि एक दुईचोटि गएको होइन गठबन्धनको बैठकमा, त्यहाँ छलफल हुँदाखेरि होइन अब महिनै पछि चाहिँ गठबन्धनको बैठक गर्ने, सबै अवस्थाहरू बुझ्ने, त्यसपछि कामकाज गर्ने, तर त्यो भनाइमा मात्रै सीमित रहियो। त्यहाँसम्म नै प्रधानमन्त्रीज्यूदेखि लिएर विभिन्न गठबन्धनका शीर्ष नेताहरूको बैठकमा पनि यस्तो हालत हुन्छ।
तपाईँहरूको आवश्यकता अहिले जब मत माग्दा आवश्यकता थियो, अहिले कङ्ग्रेस र एमाले वास्ता गर्न छोडिदिए।
त्यो स्वाभाविक हो नि, उहाँहरू अब ठुला दल उहाँहरूबाटै लगभग 2/3 पुग्छ भने हामीहरूको आवश्यकता खासै ठान्नुहुन्न, त्यो सही कुरा हो।
तपाईँले समर्थन चाहिँ किन गरे त फेरि?
होइन, हामी त स्थायित्वको लागि समर्थन दिएका हौँ। हामी कुनै होइन मन्त्री नै बनाउनुहोस्, अहिले नै बनाउनुहोस्, होइन हामीलाई मन्त्रालय दिनुहोस् भनेर होइन। हामी सुरुदेखि नै जुनसुकै सरकार किन नहोस्, मान्य पूर्व प्रधानमन्त्री प्रचण्डजीको सरकार आउँदाखेरि हामी समर्थन दिएकै थियौँ। त्यसपछि तपाईँको अहिले केपीजीको सरकार छ, मान्य प्रधानमन्त्री उहाँलाई पनि समर्थन दिएकै हो हामी। भने हामी निरन्तर समर्थनमा छौँ। समर्थन किन छौँ भने स्थायित्व होस्, सरकार चाहिँ अब यो ढल्ने छिटो छिटो परिवर्तन हुने काम नहोस्, ताकि डेलिभरी दिने जनतालाई दिने सुविधाहरू छिटो छरितो होस्, होइन अराजकता नहोस्, जनताले छिटो सुविधा पाउन् भन्ने कारणले गर्दा हामी समर्थन दिएका हौँ। अहिले पनि त्यही समर्थनमा छौँ।
समर्थन दिँदै गर्दा सरकारले काम गरेन भने त दोषी तपाईँहरू पनि हो नि, किनकि तपाईँहरू सत्तारूढ दल हो।
होइन दोषी होइन, दोषी त हामी सबै हौँ। हेर्नुहोस्, प्रतिनिधि सभाको 275 जना मान्यजी हुनुहुन्छ, सबैजना दोषी हुन्। राष्ट्रिय सभाको 59 जना मान्यजी हुनुहुन्छ, उहाँहरू पनि दोषी हुन्। वास्तवमा दोषी सबै हामी मात्रै होइन, यहाँ कर्मचारी संयन्त्र पनि दोषी हुन्, सबै मन्त्रालयका सचिवहरू दोषी हुन्, होइन। अहिले हेर्नुहोस् त तपाईँ, कुनै पनि काम गर्दाखेरि कुनै न कुनै मन्त्रालयले अड्काइदिने, हैन। तपाईँको सहरी विकासको काम हुँदाखेरि वन मन्त्रालयले अड्काइदिने, हैन। र खानेपानीको काम हुँदाखेरि तपाईँ अर्कै सहरी विकासले अड्काइदिने, भने एक अर्का मन्त्रालयले एक अर्कालाई सहयोग गरिरहेछन्। यसमा दोषीको सबभन्दा बढी दोषी म त सचिवहरूलाई हेर्छु, किनभने उहाँहरू त जहिले पनि सचिवै हुनुहुन्छ, चाहे त्यो सहरी विकासमा जाँदाखेरि, चाहे भौतिकमा आउँदाखेरि, चाहे त्यो उद्योगमा जाँदाखेरि उहाँहरू त सचिवै हुनुहुन्छ नि त। हामीहरू बरु सरकारका मान्छेहरूलाई म 2 महिना बसे, कोही 6 महिना बस्ला, कोही 1 वर्ष बस्ला, अहिले सरकारको अवस्था यस्तो छ होइन, हामीहरू परिवर्तन होला, तर सचिवहरू त स्थायी सरकार हो नि, उहाँहरूले समेत चाहिँ एकीकृत कानुन ल्याउन नसकेर अहिले योजनाहरू सबै अल्पत्र अवस्थामा छन्, तपाईँ आफै हेरिराख्नु भएको छ। यसमा यो केन्द्र सरकार मात्रै दोषी होइन क्या, हामीले भन्छौँ स्थानीय सरकार, स्थानीय सरकार पनि यो विषयमा दोषी नै हो, किनभने अहिले केन्द्र सरकारले दिएको बजेट कार्यान्वयन समेत गर्न सकिरहेको अवस्था छैन, न त प्रदेशले गर्न सकिरहेको छैन, न त स्थानीयले गर्न सकिरहेको छैन। अब यसको मतलब केही कामै भएको छैन भने म सुरुमै भनिसकेँ होइन, यो लोकतन्त्र आइसके पछाडि धेरै कामहरू पनि भएका छन्। गाउँ गाउँमा म आफै गाउँ गाउँमा घुम्ने मान्छे परेको हिसाबले धेरै ठाउँहरूमा धेरै विकास भएको छ, तथापि जति हुनुपर्ने वास्तवमा त्यति भएको छैन, यो अवस्था रहेको छ।
जनजीविकाको सवालमा त अहिले पनि प्रश्न थुप्रै उठिरहेका छन् नि त। दुर्गम बस्तीमा अझै विभिन्न खालका सामानहरू पुगेका छैनन्, महँगीमा किन्नुपर्ने बाध्यता छ। तपाईँ अझ उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित संरक्षणको सभापति पनि। बजार अहिले यति महँगो छ, तपाईँले सरकारलाई दिएको निर्देशन खै टेरेको पनि देखिँदैन।
मैले भने यसमा दुई तिनवटा कारण छ, योभन्दा पहिला पनि म धेरै ठाउँमा बोलिसकेको छु। यसमा के कारण छ भने एउटा त हामी आफै व्यवस्थित छैनौँ, जुन संसदीय समितिहरू छन् ती आफै व्यवस्थित छैनन्, तिनको पोर्टफोलियो चाहिँ आफै व्यवस्थित बनेको छैन, एउटा कुरा। किनभने हामी निर्देशन गर्ने कोलाई हो? मन्त्रीलाई। हाम्रो हैसियत के छ? राज्य मन्त्री सरहको हैसियत, पोर्टफोलियोको हिसाबले हेर्दाखेरि हाम्रो हैसियत राज्य मन्त्रीको, हामीले निर्देशन दिने कोलाई? फुल मन्त्रीलाई।
मन्त्रीलाई।
कसरी टेर्छ हैन? हामीले हाम्रो समितिले निर्देशन कोलाई दिने? सचिवलाई। हाम्रो समितिमा को हुने? सहसचिव, उपसचिव लेभलको। भने हाम्रो हैसियतै सरकारले क्लियर गर्न सकेको छैन नि, कहाँबाट मान्छ त हाम्रो निर्देशन? एउटा कुरा हैन। अर्को कुरा इमान्दारिताको कुरा आउँछ, हेर्नुहोस् हैन। अब समितिले दिएको निर्देशनहरू ठिक हो होइन, यस विषयमा कम्तीमा जाँचबुझ पनि हुनुपर्छ होइन। समितिले दिएको सबै निर्देशनहरू ठिक हुन् होइन, हाम्रो प्रचलित कानुनहरू, अन्तर्राष्ट्रिय कानुनहरू, त्यसपछि हाम्रा प्र्याक्टिसहरू, यी सबै विषयका जानकार व्यक्ति कम्तीमा समितिमा हुनुपर्छ। कानुन सम्बन्धी जानकार भएको व्यक्ति समितिमा हुनुपर्छ। हामीले दिने निर्देशनहरू पनि त्यो लेभलको हुनुपर्यो, त्यो हैसियतको हुनुपर्यो होइन, मन्त्रालय त्यो लागू गर्नुपर्ने होइन। त्यो पनि एउटा हाम्रो जनशक्तिको अभाव भनौँ न समितिहरूमा छ, यो फुलफिल गर्नुपर्ने हो सरकारले होइन। यो दुईवटा कुरा। तेस्रो कुरा के भयो, इमान्दारिता सबभन्दा ठुलो कुरा हो होइन। यो सबै कुराहरूलाई नसोचिकन होइन समितिले दिएको निर्देशन वास्तवमा सही रहेको छ, यसलाई कार्यान्वयन समयमा गर्नुपर्छ, यसबाट जनतालाई राहत हुन्छ भन्ने कुरा यदि त्यो लेभलको सोचाइ राख्ने मन्त्रीजी हुनुहुन्छ भने हामीले निर्देशन नदिए पनि उहाँले कार्यान्वयन गर्नुहुन्छ होइन। यदि निर्देशनै चाहिन्छ भने हामीलाई भनेर पनि उहाँले निर्देशित हुनुहुन्छ, यदि उहाँमा इमान्दारिता छ भने। यो पनि छैन हामी कहाँ। अर्को कर्मचारी संयन्त्र पनि केही नयाँ गरौँ, केही राम्रो गरौँ भन्ने सोचाइमा धेरै कमजोरी छ कर्मचारी साथीहरूमा। हेर्नुहोस्, जे अवस्था छ त्यही अवस्थामा चलिराखौँ, भइरहेको छ होइन, भइरहेको छ भन्ने जुन सोचाइ छ, यो सोचाइबाट उहाँहरू पनि माथि उठ्नुपर्छ होइन। पहिला त भइरहेको थियो, अहिले गर्नुपर्छ भन्ने सोच चाहिँ पलाउनुपर्छ है, परिवर्तन ल्याउनुपर्छ, अग्रगामी दिशामा जानुपर्छ होइन, अग्रगामी सोचहरू हुनुपर्छ भन्ने सोचाइको चाहिँ एउटा स्कुलिङ कर्मचारी साथीहरूमा हुनुपर्छ। यी कुराले गर्दा समस्यामा छन्। तपाईँ उपभोक्ताको कुरा गर्नुहुन्छ भने आजै हेर्नुहोस्, यहाँ त थुप्रै बाधकहरू छन् नि त, बाँधहरू थुप्रै छन्। अहिले साना व्यवसायीहरूले बिचरा कामै गर्न नसक्ने अवस्थामा छन्। जिल्लामा के छ भने 3-4 ठाउँमा पैसा बुझाउनु पर्ने, प्रशासनलाई छुट्टै बुझाउनु पर्ने, पुलिसहरूलाई छुट्टै दिनुपर्ने, यो नदिइकन विभिन्न बाधा अडचनहरू लगाउने काम भइरहेको छ। अहिले पनि मेरो बर्दिया जिल्लामा आजैको दिन म यहाँ समितिको बैठकमा थिएँ, त्यहाँबाट के भन्छ म्यासेजहरू आएको रहेछ होइन। 21वटा खसी समात्यो अरे। खसी किन समात्यो त? खसी काठमाडौँ पठाउँदै थिए त्यहाँका साना व्यापारी। अब खसी किन्ने व्यापारीहरू कस्तो होलान् तपाईँ आफै बुझ्नुहोस् होइन, सानातिना बिचरा जीवन गुजार्न गर्ने व्यक्तिहरू। त्यसमा के थियो भने 18वटा खसीको सबै कागजातहरू होइन। इभन तपाईँको कहाँबाट खरिद गरेका छन् त्यहाँको भरपाई समेत लिएको 21वटा खसी बसमा लोड गरेका थिए, बाँसगढीमा समातेर त्यहाँ भन्सारमा बुझायो अरे अहिले, होइन। त्यहाँ अब एसपी साहबलाई भन्दाखेरि होइन त्यहाँको इन्सपेक्टर साहबले गर्नुभयो, इन्सपेक्टर साहबले गर्दा भन्सारमा बुझ्नुहोस्, भन्सारले सिडिओ साहबले भन्नु, माथि भन्नुहोस्। यसमा हेर्नुहोस् सानातिना व्यापारीहरू एकदम, होइन।
घुमाउरो बाटो,
यो के हो भने यो पुरैको पुरा चाहिँ करप्सन गराउने बाटो हो क्या। कहाँबाट पैसा आउँछ, कहाँबाट हामी खाना पाउँछौँ, कसरी कसले पैसा दिन सक्छ, यसरी अहिले चलिरहेको छ। त्यहाँ त झन्डै झडप भएन, होइन। यस्तो स्थिति सिर्जना भने हामी कहाँ कुनै पनि संयन्त्र चाहिँ इमान्दार भएन कि काम गर्नलाई। ल व्यवसायीहरूले गलत गर्नु भएन, होइन। सबै प्रक्रियाहरू ऐन कानुन सम्मत काम गर्नुपर्छ, उहाँहरूले गरिदिनु पर्यो। पुलिस प्रशासन होइन अब सही डकुमेन्टहरू छ, कागजहरू छ, सबै प्रमाणहरू छ भने तिनलाई बेकारमा चाहिँ व्यवसायहरूलाई तर्साउनु, व्यवसायहरूको व्यवसाय ठप्प पार्नु काम गर्नु भएन, होइन। यसमा कानुनी रूपमा पनि हामी सांसदहरू पनि त्यो हिसाबले कानुन, व्यवहारिक कानुन बनाइदिनु पर्ने, ताकि यहाँका उद्योगी व्यवसायीहरूले आफ्नो काम काज राम्रोसँग निर्धक्क रूपमा गर्न सकुन्, होइन। त्यहाँको प्रहरी प्रशासन, सिडिओ कार्यालय, होइन, त्यहाँको नगरपालिका, त्यो सबैले आफ्नो जिम्मेवारी चाहिँ पूर्ण इमान्दारिताको साथ गरिदिएपछि त्यहाँ समस्या कहाँबाट आउँछ? तर सबै ठाउँमा बेमान करप्टहरू भएको नाताले गर्दा आज यस्तो अवस्थामा हाम्रो देश गुज्रिरहेको छ।
समस्या त्यहाँ छ। यो भत्काउन चाहिँ के गर्नुपर्छ? तपाईँ त मन्त्री पनि हुनुभयो होइन, मन्त्रालयमा काम गर्न यही कठिनाइ हो। यो भत्काउने चाहिँ संयन्त्र के त? भर्खर नयाँ जोस जाँगरका साथ हामी गर्छौँ भनेर आउनु भएको छ।
हामीले अब यसको विषयमा अहिले जुन हाम्रो विधेयक आएको छ, यो कर्मचारी विधेयक, सङ्घीय निजामती कर्मचारी विधेयक, यसमा हामीले संशोधन प्रस्तावै हालेका छौँ। हायर एन्ड फायरको व्यवस्था गर्नु पर्यो, होइन। कर्मचारीहरूले काम गर्नु पर्यो, काम अनुसार तिनलाई ज्याला दिनु पर्यो, होइन काम गरेनन् भने तिनलाई हटाउनु पनि पर्यो। कुनै जरुरी छैन 20 वर्ष 25 वर्ष एउटा कर्मचारी बसेर चाहिँ सरकारको भत्ता, सरकारको पैसा, जनताको पैसा सबै लिइराखोस्, यस्तो व्यवस्था ठिक भएन। यसले गर्दा अराजकता मौलाउँछ, कामै गर्दैन, होइन। किनभने बढीमा के गर्न सक्नुहुन्छ, ट्रान्सफर गर्न सक्नुहुन्छ, योभन्दा बढी के गर्न सक्नुहुन्छ भने यो व्यवस्था होइन। हायर एन्ड फायर, काम गर्नुहुन्छ भने ठिक छ, गर्नुहुन्न भने तपाईँ जानुहोस्, ससम्मान उहाँहरूले बिदा गर्ने। यो उदाहरण हामी लिन सक्छौँ। जस्तै बोर्डिङ स्कुलहरूमा को रिजल्ट हेर्नुहोस्, सरकारी स्कुलहरूको रिजल्ट हेर्नुहोस्। बोर्डिङ स्कुलमा केही सुविधाहरू नहुँदा पनि त्यहाँ पर्याप्त बजेट, त्यहाँ भौतिक संरचना, होइन, त्यहाँ ट्रेनिङहरू त्यति नहुँदा पनि त्यहाँको रिजल्ट राम्रो किन आइरहेको छ, जबकि सरकारी स्कुलहरूमा त्यो सबै
लगानी मात्रै छ, काम छैन।
लगानी मात्रै सबै कुराहरूबाट सुसज्जित हुँदा पनि सरकारी स्कुलहरूको रिजल्ट आउँदैन। किन? किनभने प्राइभेटहरूमा डर हुन्छ, मैले पढाएन, मैले राम्रो रिजल्ट ल्याउन सकेन भने भोलि मलाई हटाइदिन्छ, म बेरोजगार हुन्छु, एउटा डर छ नि त। त्यसकारण डर भन्ने कुराहरू हुनुपर्छ। यदि जब डर रहँदैन भने कुनै पनि काम अनुशासित ढङ्गले अगाडि बढ्दैन। जब अनुशासन हुँदैन भने त्यहाँ छाडा प्रवृत्ति आउँछ, त्यहाँ छाडा प्रवृत्ति आयो भने त्यहाँ विभिन्न समस्याहरू, करप्सनदेखि लिएर अनेकौँ समस्याहरू त्यहाँ सिर्जना हुन्छ। त्यसकारण डरको वातावरण बनाइराख्नुपर्छ राज्यले जहिले पनि, होइन। त्यो छैन हामी कहाँ। हामी कहाँ त सम्मानित प्रधानमन्त्रीज्यूलाई अहिले हेर्नुहोस् त, तपाईँ मोबाइल उठाउनुहोस्, फेसबुक हेर्नुहोस्, त्यहाँ यत्रो नाना थरीका गालीहरू, नाना थरीका कार्टुनहरू बनाएर यसरी प्रदर्शित गरिएको हुन्छ। एउटा सम्मानित व्यक्तिहरूलाई यसरी अहिले गर्यो भने तपाईँको समाज भोलि 10 वर्ष पछाडि कतातिर जान्छ? एकातिर योतिर लगाम लगाउनु पर्छ कि पर्दैन? यसमा दण्डनीय कानुनहरू बनाउनुपर्छ ताकि कर्मचारीहरू पनि र नियम पालन गर्ने जुनसुकै निकायका व्यक्तिहरू किन नभनौँ, उहाँहरू सबै सचेत हुन् र उहाँहरूमा एउटा डर होस्, मैले काम गरेन भने भोलिको दिनमा मैले यतिसम्मको झेल्नुपर्छ, भोग्नुपर्छ, म जागिरैबाट जान सक्छु या म माथि यस्तो प्रकारको पेनाल्टी हुनसक्छ जुन मलाई तिर्नै पर्छ। जस्तै अहिले तपाईँ अदालतले कसैलाई धरौटी तोक्यो भने दिनै पर्छ, धरौटी दिएन भने तपाईँ जेल भोग्नुहोस्।
धरोटी जेल बस्नुपर्छ।
हो, त्यो भएर न अदालतको सम्मान हुन्छ त। सम्मानित अदालत भनेर हामीहरू त्यही भएर न भनिरहेछौँ। यदि अदालत होइन जसलाई मन लाग्यो धरौटी दियो, मन लाग्यो दिएन भने त्यो गरिदिएपछि के हुन्छ अदालतको हालत भन्नुहोस् त। त्यस कारण त्यस्तो प्रकारको ऐन कानुनहरू हुनुपर्छ, सबैमा डरको वातावरण होस् र राम्रो गरेकोलाई पुरस्कृत पनि गर्नुपर्छ, होइन। डर मात्र देखाएर हुँदैन, सम्मानित र दण्डनीय दुईटै चाहिँ यो कानुनी रूपमा यसलाई समाधान गर्नेतिर हामी जानुपर्छ। यो भयो भने बल्ल अनुशासित हुन्छ समाज।
अब दोष दुई थरी आउँछ कि कर्मचारी नेतालाई दोष दिन्छन्, नेताले कर्मचारीलाई दोष दिन्छन्, यो दोषारोपण नै चलिरहेको छ कि?
अब हेर्नुहोस्, दोष दिन त कसले कसलाई दिँदैन। हेर्नुहोस्, सबैजनाले दोषै दिन्छन्। रोडमा हिँड्ने मान्छेहरू दुवैजना मान्छे हिँडिरहेछन्, अगाडि केही भयो भने एकले अर्कालाई दोष दिनै हाल्छ। हेर्नुहोस्, दोष दिनेमा हामी जानु हुँदैन। कर्मचारीले नेतालाई, नेताले कर्मचारीलाई दोष दिनु ठिक कुरा होइन। दोष कतिखेर हुन्छ? जतिखेर जब नेताहरूले राम्रो कानुन बनाएनन् भने कर्मचारीले पक्कै दोष दिन्छ। हेर्नुहोस्, कर्मचारीले इमान्दारीपूर्वक काम गरेन भने नेताले दोष दिन्छ भने यो दुइटै दोषी हुन्, यी दुइटै दोषी हुन्। म त भन्छु सबभन्दा बढी दोषी भनेकै कर्मचारी साथीहरू हुन्, त्यो पनि अप्पर लेभलका, हैन, जुन नियम कानुन बनाउने ठाउँमा हुनुहुन्छ, त्यसलाई इम्प्लिमेन्ट गर्ने ठाउँमा हुन्छ, सचिव लेभलका, सहसचिव लेभलका, उपसचिव लेभलका उहाँहरू म त भन्छु कि हामीभन्दा बढी दोषी हुन्छ। किनभने नेताहरूले सबै कुराहरूको ज्ञान हुँदैन, सबै फिल्ड उहाँहरूले जानेका हुँदैन। उहाँहरू आउने 6 महिनाको लागि वर्षभरिको, बढीमा आयो भने 5 वर्षको लागि आयो मानौँ, तर उहाँहरू त 20 वर्षदेखि मन्त्रालयहरू चलाइराख्नु भएको छ, कुनै कार्यालय चलाइराख्नु भएको छ भने उहाँले सही रूपमा इम्प्लिमेन्ट गरिदिएपछि, कानुनलाई सही रूपमा इम्प्लिमेन्ट गरिदियो भने धेरै काम जनताको हुन्छ नि त। नेता नभएर पनि धेरै काम हुन सक्छ नि त।
तर गाली चाहिँ तपाईँलाई गर्छ नि, फेरि गाली तपाईँहरूलाई गर्छ नि जनताले। यो कर्मचारीले गर्दा देश बिग्रियो त भन्दैनन्, यी नेताहरूका कारण देश बिग्रियो त भन्छन् नि, फेरि भाष्य त त्यो निर्माण छ नि।
होइन होइन, त्यसलाई म अन्यथा ठान्दैन, किनभने नेताहरूले कानुन बनाउने हो र कानुन अनुसार कर्मचारी चल्ने हो। जब नेताले भोट जनताको लियो, जनताको सबै कुराहरू नेताले लिइसके पछाडि त्यो हिसाबको कानुन बनाउनु पर्ने नि। अब हायर एन्ड फायरको कानुन नेताले बनाइदिएपछि कर्मचारीहरू त्यतिकै डराउँछ नि त, कर्मचारीहरू त्यतिकै काम गर्नलाई उत्सुक हुन्छ नि त, हैन। काम गरेनन् भने उहाँहरूले दण्डको भागीदार हुनुहुन्छ नि त। त्यसकारण नेताहरूलाई जनताले दोष लगाउनु एक प्रकार ठिकै हो, तर सबै काम चाहिँ अब नेताहरूले सबै कुरा थाहा हुँदैन, सबै कुरा जानेर गल्ती गरे हुँदैनन्, यो कुरा पनि ठिक हो, हैन। तर वास्तवमा कानुन बनाउने कुराहरूमा जनताले नेतालाई नै गाली गर्नुपर्छ, गर्छन् पनि, गर्नु पनि पर्छ। म त्यो पनि भन्छु, गर्नु पनि पर्छ। त्यो हिसाबको कानुन बनाउनु न त भाइ, कर्मचारीहरूले टेर्ने खालको कानुन बनाइदिनुहोस्, हैन, डेलिभरी पाउने खालको कानुन बनाइदिनुहोस्, भ्रष्टाचार उन्मूलन गर्ने खालको कानुन बनाइदिनुहोस्, हैन, रोजगारी सिर्जना हुने खालको कानुन बनाइदिनुहोस्, शिक्षा स्वास्थ्यको राम्रो व्यवस्था मिलाउने खालको कानुन बनाइदिनुहोस् भनेर त गाली खाने नेता नै भयो त। तर इम्प्लिमेन्टको फेजमा कर्मचारीहरू नेताभन्दा बढी दोषी छ।
अब हामी अन्त्यतिर छौँ। तपाईँहरूको जो वार्ता संवाद चलिरहेको छ निरन्तर रूपमा केही दिनदेखि, अब तपाईँहरू ठ्याक्कै कहिले निचोटमा पुग्नुहुन्छ त दलहरूका बिचमा
मलाई लाग्छ यो हामीभन्दा बढी सरकार जिम्मेवार छ। सरकार जति जति फास्ट चाहिँ संविधान संशोधनको कुराहरू लिएर अगाडि लिएर आउँछ, त्यति छिटो चाहिँ हाम्रो मोर्चा बन्न सक्छ।
त्यो मोर्चा बन्न सक्छ? तर त्यही मोर्चामा जो तपाईँहरू आउनुपर्ने हो, जस्तो उपेन्द्र यादव त तपाईँहरूको बैठकमा सहभागी हुनुहुन्न, उहाँहरूलाई ल्याउने प्रयत्न गर्नुभएको छैन?
होइन होइन, योभन्दा पहिला त म हुँदाखेरि उहाँको दलको मान्यज्यू आउनु भएको थियो, प्रतिनिधि आउनु भएको थियो। मैले यो बैठकमा, योभन्दा पहिला भएको बैठक जुन छ यसमा म पनि थिएन, जिल्लातिर थिएन, मेरो पार्टीको प्रतिनिधि हुनुहुन्थ्यो। तर अब आउनुहुन्न भन्ने अहिले कहीँ कतै मिडियामा आएको छैन, म पनि सुनेको छैन। आउनुहुन्छ सकभर, उहाँ पनि आउनुहुन्छ। अब यहाँ मोर्चाको कुरा गर्नुहुन्छ भने समग्रमा पहिचानवादीहरू एक ठाउँमा मोर्चाबन्दी पक्कै गर्छन्, त्यो गर्नुपर्छ र गर्नु स्वाभाविक पनि हो, हुन्छ, यसमा दुई मत छँदै छैन। सरकारले यो संविधान संशोधनको कुराहरू अगाडि जति फास्ट ल्यायो उति उति हुन्छ। यहाँ भित्र पनि मोर्चाहरू अन्य घटकहरू बीच पनि हुन सक्छ, जस्तै हामी नयाँ दल बीच पनि हुन सक्छ, हैन, जस्तै हामी जुन जुन नयाँ नागरिक उन्मुक्ति छौँ, हामी छौँ, हैन, हामी बीच हुन सक्छ।
नागरिक उन्मुक्तिसँग छलफल गरेर राख्नु भएको छ।
अर्को संसदमा रिप्रेजेन्ट गर्ने दलहरू बीच पनि हुन सक्छ, अथवा गैर संसदहरू बीच पनि हुन सक्छ। यी सबै सम्भावनाहरू छन्। हेर्नु, छुट्टा छुट्टै मोर्चा भएर पनि एउटा ठुलो मोर्चा पनि बन्न सक्ने अवस्था पनि भोलि आउन सक्छ।
नागरिक उन्मुक्तिसँग तपाईँहरूको पार्टी एकता नै हुन लागेको हो?
कुराहरू भइरहेको छ, नेताहरू बीच छलफल भइरहेको छ। मलाई लाग्छ त्यो आवश्यकता पनि हो, त्यो हुनु पनि पर्छ। नागरिक उन्मुक्तिसँग जनमतको हुनु पनि पर्छ, किनभने हाम्रो सबै वैचारिक आधारहरू, हाम्रो सिद्धान्तहरू, हाम्रो समस्याहरू खासमा एउटै छ, सेम छ, हैन। अहिले मधेस भनेको जम्मा 8 जिल्लामा सीमित गरिदिएको छ, त्यति मात्रै मधेस छैन। हामी समग्र मधेसको कुरा गर्छौँ, हैन, मेची महाकालीको कुरा गर्छौँ। यो कुराहरूले गर्नको निम्ति नागरिक उन्मुक्ति अति आवश्यक छ, हैन। केही पार्टहरू, केही जिल्लाहरू यस्ता छन् जुन जातीय हिसाबले पनि बाहुल्य जिल्लाहरू छन्, थारू बाहुल्य जिल्लाहरू केही छन्, हैन। ती जिल्लाहरू को समस्या र हाम्रो पूर्व पश्चिमको समस्या जे जति छ सबै सेम छ, मानिसहरूको समस्या एउटै छ, मुद्दा पनि एउटै छ, एजेन्डा पनि एउटै छ, हैन। त्यसकारण नागरिक उन्मुक्तिसँग हाम्रो नेचुरल चाहिँ एउटा सहकार्य हुनसक्छ, मोर्चा हुनसक्छ, एकता पनि हुनसक्छ, हैन। त्यो एकदम नेचुरल्ली हो, त्यसमा कसैले नचाहेर पनि हुनसक्छ भोलिको दिन।
अब तपाईहरूलाई विगतमा एउटै पार्टी बनाएर छलफल गरेर सत्ताका लागि एउटा बार्गेनिङ पोइन्ट बनाएर राज गरेका भनौँ न अझ हैन, राज गरेका नेताहरूले फेरि एक ठाउँमा आएर आफ्नो शक्ति देखाएर फेरि सत्ताकै लागि बार्गेनिङ गर्दैनन् भन्ने प्रतिबद्धता चाहिँ के हो? जनताले भन्लान् नि,
यो प्रतिबद्धता नै गर्नु हुँदैन। राजनीति गर्नु नै सत्ताको लागि हो। बिना सत्ताको तपाईँ के गर्न सक्नुहुन्छ? नेपाल जस्तो देशमा हाम्रो जुन मानसिकता छ, हामी जुन मानसिकताबाट ग्रसित छौँ यो देशमा, यो मानसिकतामा तपाईँ सत्ता बाहिर बसेर के गर्न सक्नुहुन्छ भन्नु त? तपाईँ केही गर्न सक्नुहुन्न। त्यसको के
तर मुद्दामा सम्झौता गर्नुहुन्छ कि भन्ने हो कि?
होइन, या मुद्दा भन्दा पनि के एमाले र काङ्ग्रेसको मुद्दा एउटा हो? के एमाले र काङ्ग्रेसको सिद्धान्त एउटा हो? के एमाले र काङ्ग्रेसको वैचारिक आधार एउटा हो? होइन, कदापि होइन, हैन। एउटा भूमिको छ त भने एउटा आकाशको छ। यस्तो अवस्थामा त तिनीहरू मिलेर आफ्नो कामकाज जे भनौँ गरिरहेछन्, हैन। त्यसो हाम्रो मुद्दा, एजेन्डा, मानसिकता, सोचाइ सबै थोक मिल्नेहरू एक ठाउँमा आएर जब सत्तामा पुगिन्छ त्यस पछाडि न के गर्ने हो, नत्र भने त्यहाँको जनतालाई हामी के दिने हो? अहिले तराई मधेसको जनता अथवा पहाडको दलित, महिला, हैन, मुस्लिमहरूले केही माग्यो भने के दिने त? जब सत्तामा भइन्छ, सरकारमा भइन्छ, खासमा अब सत्ता भन्नु सरकार अलग अलग कुरा हो, यो बहस छुट्टै हुन्छ। र सरकारमा पुगिन्छ त्यस पछाडि नै त्यहाँबाट केही डेलिभरीहरू गर्न सकिन्छ। नपुग्ने पुगि नसकेपछि के दिने त? एउटा कल समेत दिन सक्ने अवस्था हुँदैन, एउटा मान्नेको हालत यस्तो हुन्छ। अहिले कुनै पनि समस्या पर्दा जनतालाई हामीलाई नै फोन गर्छ, यहाँ सांसदहरूलाई 275 प्लस 59 उहाँहरूले नै फोन गर्छ जनताले, हैन।
तपाईँहरूले यस्तो गरिदिनु पर्यो भन्दै
तर सरकारमा नपुगे पछाडि मैले के गरिदिने त? एउटा संसदको हैसियत तपाईँलाई थाहै छ, पैदल हिँड्नुपर्छ, सरकारले त्यो पनि सुविधा दिएको छैन, यो अवस्था छ, के गरिदिने भन्नु त? त्यसकारण सरकार अपरिहार्य हो, सत्ता अपरिहार्य हो। सरकार र सत्तामा जानुपर्छ, त्यसको निम्ति शक्ति आर्जन गर्नुपर्छ। वास्तवमा सही कुरा हो। शक्ति भए पछाडि सरकारमा जाने हो, सरकारमा गए पछाडि इमान्दारीपूर्वक जनभावना अनुसार काम गरिदिनुपर्छ। त्यो गरेपछि त ठिकै हो नि त।
तपाईँहरूको शक्तिले फेरि उथलपुथल ल्याउँछ कि भन्ने हो कि? अहिले चलिरहेको सरकारमा तपाईँहरू एक ठाउँमा आएर ल अब यो भएन भन्न फेरि यो उथलपुथलको सङ्केत छ नि।
जुन उथलपुथलको जुन कुरा छ नि, सकारात्मक उथलपुथल हुनु आवश्यक छ। उथलपुथल भएन भने त्यो के फरक भयो त? परिवर्तन कसरी आउँछ भन्नुहोस् त? परिवर्तन भनेकै उथलपुथल हो, हैन। 10 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थामा यदि उथलपुथल नभइदिएको भए कसरी यसरी हुन्थ्यो त? त्यसकारण उथलपुथल आउनु आवश्यक छ। सकारात्मक उथलपुथल हुनुपर्छ, हुनु पनि पर्छ, विकासको निम्ति, अग्रगामी दिशाको निम्ति, देशको समृद्धिको निम्ति, मुलुकको हितको निम्ति उथलपुथल हुनु आवश्यक छ, तर सकारात्मक पक्षमा मात्रै, नकारात्मकमा हुनु हुँदैन।
सकारात्मक,
सकारात्मक उथलपुथल हुनु आवश्यक छ, हुनु पनि पर्छ।
तपाईँहरू सकारात्मकतै खोजी हुनु।
एकदम सकारात्मकता हाम्रो खोजी हो, हामी खोजी गरिरहेछौँ।
हस्, धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ दलहरूका बीचमा आपसी संवाद, सहकार्य र एउटा मोर्चाबन्दी सँगसँगै पार्टी एकतासम्म गर्नका लागि भइरहेको छलफल कहाँ पुगेको छ भन्ने विषयमा पनि चर्चा गऱ्यौँ, सँगसँगै सरकारका विषयमा पनि केही कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो जनमत पार्टीका उपाध्यक्ष अब्दुल खान। उहाँ उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिका सभापति पनि हुनुहुन्थ्यो। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।